ओम नमः शिवाय। हामी आज भाद्र 8 गतेदेखि वास्तु फर किचन 5 डेजको एडभान्स कोर्स भनौँ, भान्सा कोठालाई लिएर या वास्तुको प्रभाव भान्सा कोठामा या भान्सा कोठाको वास्तुशास्त्र सम्मत ज्ञानको गहराइमा जाने क्रममा वैदिक वास्तु, साइन्टिफिक वास्तु र मोडर्न वास्तु, यो तिनटै डाइमेन्सनबाट, तिनटै एप्रोचबाट हामी आफ्नो किचनलाई धेरै डेप्थ र डिटेल एनालाइसिस गर्नेवाला छौँ। यसको इफेक्ट, इम्प्याक्टलाई बुझ्नेवाला छौँ र यस कोर्सले तपाईँलाई एउटा धेरै फरक अनुभव at the end of day 5 तपाईँले महसुस गर्नुहुनेछ कि जो कुरालाई तपाईँ धेरै सामान्य, साधारण र सिम्पल फ्रेममा यदि यस किचनलाई लिनुभएको थियो भने मात्रै हाम्रो घरको एउटा एक्टिभिटी किचन, यस्तो धेरै एक्टिभिटिजहरू हाम्रो घरभित्र हुन्छन्, मात्रै एउटा एक्टिभिटी किचनको कति ठुलो प्रभाव तपाईँ हामी सबैको जीवनमा छ। तपाईँ अधिकांश फ्यामिली मेम्बरले यस फ्लायरलाई हेर्नुभएको छ। यसमा हामी तीनवटा कुरामा सबभन्दा बढी फोकस गरेका छौँ। यस 5 डेजमा हामीले लर्निङको सवालमा यसको भ्यालु हामीले 3000 भनेका छौँ। यो कोर्सको भ्यालु 3000 हो, तर तपाईँहरू सिक्दै हुनुहुन्छ 99। आज म डे वानमै तपाईँ सबैलाई रिक्वेस्ट के गर्छु भने कि तपाईँले पे गरेको एमाउन्ट 99सँग यस कोर्सको कन्टेन्टलाई कम्पेरिजन नगर्नु। पाँचौँ दिनको अन्तमा तपाईँ प्रत्येक एकले यो भन्नुहुन्छ कि यो 3000 कहीँ मैले दिएर पनि यस वास्तु फर किचनको यति डेप्थ नलेज 3000मा पनि जीवनमा सम्भव छैन, जुन तपाईँ एउटा नाम मात्रको मतलब यो 99 मात्रै किन राखिएको छ भने कि तपाईँलाई यो फिल होस् कि मैले पनि पैसा तिरेको छु। अदरवाइज तपाईँले यो 5 डेजको कोर्सेस एक महिना मात्रै पनि तपाईँ यदि हाम्रो वेबसाइटमा रेकर्डिङ सेसनलाई हेर्नुहुन्छ भने त त्यसको स्पेसमा नै हामीलाई मोर देन 100 एकजना यदि एक महिना मात्रै यो पाँचवटा क्लासलाई एक दुई पटक उसले रिपिट गरेर हेऱ्यो भने त त्यो स्पेस अकुपाई गरेको चार्ज मात्रै हाम्रो मोर देन 100 हुन्छ, जुन तपाईँले 99 पे गर्नुभएको छ। That's why day वानमा पहिलो फ्रेममा नै यो तपाईँ सबैलाई एकदमै बोल्डली कि प्राइस पे गरेको एङ्गलबाट तपाईँ क्लासको कुनै पनि स्लाइड, कन्टेन्ट, इन्फर्मेसन र मेरो एउटा पनि शब्दलाई तपाईँ एमाउन्टसँग जोडेर नहेर्नु, नत्र तपाईँलाई जति डेप्थमा तपाईँ जानुपर्ने त्यो धेरै कुरा मिस भइहाल्छ। हामी यस 5 डेजमा चारवटा कुरालाई फोकस गरेको छौँ। वास्तु फर किचन 5 डेजको यस एडभान्स कोर्समा हामी निम्न चारवटा कुरा सिक्नेवाला छौँ। भान्सा कोठाले तपाईँको जीवनमा कस्तो प्रभाव पारिरहेको छ? तपाईँ 5 दिनपछि कुनै पनि व्यक्तिको घरमा जानुहुन्छ भने त्यसको भान्सा कोठाले त्यसको लाइफमा कस्तो प्रभाव पार्दैछ तपाईँ मजाले बुझ्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। कुन दिशाको किचनले कस्तो परिणाम दिन्छ? साइन्टिफिक र मोडर्न वास्तुमा हामी 16 दिशाको अध्ययन गर्छौँ, 16 डाइरेक्सन्सको हामी स्टडी गर्छौँ। त 16 दिशामा किचनलाई हामी प्रत्येक दिशामा राखेर त्यसको प्रभावलाई बुझ्नेवाला छौँ। प्रत्येक 16 दिशाको इम्प्याक्टलाई हामी अध्ययन गर्छौँ। कुन दिशाको किचनले हाम्रो जीवनमा कस्तो प्रभावको सिर्जना गर्दैछ। त्यस्तै 16 डाइरेक्सन अनुसार हामी फलादेश पनि सिक्छौँ। कुन दिशामा किचन हुँदा त्यस घरको व्यक्तिलाई के बेनिफिट हुन्छ र के लस हुन्छ। यदि कसैको घरमा किचन साउथ इस्टमा छ भने उसलाई बेनिफिट के, लस के। यदि कसैको घरमा किचन नर्थ इस्टमा छ भने बेनिफिट के, लस के। यदि कसैको किचन नर्थमा छ भने बढी लस हुन्छ कि बढी बेनिफिट हुन्छ। मात्रै तपाईँ दिशाको समझबाट र किचन यहाँ छ भन्ने कुराको भावबाट धेरै क्लियरली, बोल्डली त्यसको फलादेश प्रेडिक्सन तपाईँ यो 5 डेजमा मजाले सिक्नुहुन्छ। त मात्रै प्रभाव, परिणाम र फलादेश होइन, हामी प्रत्येक 16 डाइरेक्सनमा यदि किचन छ भने त्यसमा हामी वास्तु दोषको लागि समाधान, रेमेडी, उपाय, ट्रिटमेन्ट के गर्ने त्यसलाई पनि सिक्छौँ। यो चारवटा कुरा हाम्रो 5 डेजको एजेन्डा हो। यस चारवटा कुरालाई हामी धेरै आरामले, आनन्दले, सहजतापूर्वक बुझ्नेवाला छौँ, सिक्नेवाला छौँ। प्रत्येक दिनको रेकर्डिङ तपाईँ कहाँ पाउने? त प्रत्येक दिनको जुन रेकर्डिङ छ sanskaracademy.net जुन हाम्रो वेबसाइट छ sanskaracademy.net, त्यसमा तपाईँ म त्यो पनि सो गरिदिउँ, कन्फ्युजन नहोस् तपाईँहरूलाई। जब तपाईँ गुगल क्रोममा अथवा याहुमा कुनै पनि ठाउँबाट जब तपाईँ गुगल क्रोममा जानुहुन्छ र sanskaracademy.net enter गर्नुहुन्छ, यो वेबसाइट तपाईँको अगाडि ओपन हुन्छ, जसमा तपाईँलाई कोर्सेजमा जानु छ। कोर्सेजमा यहाँ जुन माथि तपाईँ हेर्दै हुनुहुन्छ होम, कन्सल्टेसन्स र कोर्सेज, त यो होम, कन्सल्टेसन्स र कोर्सेजमा तपाईँ गएर यहाँ कोर्सेजमा जाँदा जुन यहाँ तपाईँ हेर्दै हुनुहुन्छ यो 5 डेज वास्तु फर किचन, यहाँबाट तपाईँ कोर्सेज हेर्नुहुन्छ। तर सबभन्दा सजिलो तपाईँलाई के हुन्छ, त्यहाँबाट नगएर तपाईँ कोर्स एसेस पाइसकेपछि यहाँ जुन तपाईँको नाम छ नि, नाम यहाँ राइट साइडको टर्ममा जहाँ मेरो नाम हेर्दै हुनुहुन्छ, यहाँ तपाईँ क्लिक गरेपछि ड्यासबोर्ड आउँछ। टप राइटमा, वेब पेजको टप राइटमा तपाईँको नाम आउँछ लगइन गरिसकेपछि, जो नयाँ हुनुहुन्छ। ड्यासबोर्डमा क्लिक गरेपछि अनि यहाँ तपाईँ ओभरभ्यूको तल माई कोर्सेजमा क्लिक गरेपछि यहाँ तपाईँको कोर्सेजहरू आउँछ र यहीँ तपाईँ वास्तु फर किचन 5 डेज यो मास्टर क्लास, यसको मा तपाईँ क्लिक गर्दा प्रत्येक दिनको रेकर्डिङ तपाईँ यहीँबाट एसेस गर्नुहुन्छ र 1 इयरसम्म यो रेकर्डिङ तपाईँको लागि एभाइलेबल रहन्छ, क्लास सकेको डेटबाट 1 इयर। अब यस सूचनाबाट तपाईँ कसैलाई कुनै पनि प्रकारको कन्फ्युजन रहँदैन, किनकि यसलाई हामी रेकर्डिङ पार्टमा कुरा गरिसक्यौँ। यो चारवटा मेजर एजेन्डालाई लिएर हामी यस 5 दिनको यात्रामा अगाडि बढ्दैछौँ। हाम्रो क्लासेज रेगुलर छ, एक दिन पनि बिचमा ब्रेक छैन, ध्यान दिनु होला। आजदेखि 5 डेज कन्टिन्यू, नो ब्रेक है। अब पहिलो क्वेसन के छ, के किचनले, भान्सा कोठाले अथवा किचनमा भएको वास्तु दोषले, किचनमा भएको वास्तु दोषले घरभित्र बस्ने व्यक्तिको लाइफलाई प्रभावित गर्छ? तपाईलाई लाग्छ यो कुरा, यो सम्भव होला? भान्सा कोठा किचनमा यदि वास्तु दोष छ भने के यसको प्रभाव सकारात्मक या नकारात्मक, यसको प्रभाव त्यस घरमा बस्ने व्यक्तिको जीवनमा पर्छ?
यदि तपाईँलाई लाग्छ कि हो पर्छ, त जुमको च्याट बक्समा why type गर्नुहोस्, एस why type गर्नुहोस्, एउटा letter Y, type one letter Y। यदि तपाईँलाई लाग्छ कि पर्दैन त एन टाइप गर्नुहोस्, एन जुममा च्याट बक्समा। तपाईँलाई लाग्छ कि प्रभाव पर्छ, टाइप why. तपाईँलाई लाग्छ कि प्रभाव पर्दैन, टाइप एन। औँला चलाउनुहोस्, औँला चलाउनुहोस्, औँला चलाउनुहोस् मतलब टाइप गरेर चलाउनुहोस्। ठिक छ, धेरैजनाले टाइप why गर्दै हुनुहुन्छ, वन्डरफुल, ठिक छ, अलमोस्ट सबैजना। अब यहाँ तपाईँ ध्यानले बुझ्नुहोस्, तपाईँ हाम्रो किचन भान्सा कोठाले भान्सा कोठामा खाना पकाउने व्यक्तिलाई मात्रै प्रभाव पार्दैन। ध्यान दिनुहोला, कति मान्छेले के बुझाइ हुन्छ कि जुन महिला अथवा जुन पुरुष भान्सा कोठामा बढी समय बिताउँछ, भान्सा कोठामा खाना पकाउँछ, यदि भान्सा कोठामा कुनै दोष छ भने धेरै श्रीमानको दिमागमा के हुन्छ कि यो दोष त मलाई कुनै प्रभाव पार्दैन, किनकि किचनमा त श्रीमती हुन्छ। केही श्रीमान त मनमा नै खुसी पनि हुन्छ कि ठिकै छ, जति दोष छ श्रीमतीलाई लाग्छ, किनकि म त किचनमा जाँदै जान्न। त यो भ्रममा तपाईँहरू नबस्नु होला। भान्सा कोठामा भान्सा पकाउने काम पुरुषले गरोस्, महिलाले गरोस्, श्रीमानले गरोस्, श्रीमतीले गरोस्, त्यो ठुलो कुरा होइन। यदि भान्साको एक्टिभिटी वास्तु दोषको प्रभावमा भइरहेको छ भने पकाउँछ कसले त्यो ठुलो कुरा होइन, त्यस घरभित्र बस्ने हरेक व्यक्तिको लाइफलाई किचनको वास्तु दोषले प्रभाव पार्छ। त्यस घरमा बस्ने प्रत्येक व्यक्तिलाई, अथवा तपाईँ यसरी भन्नुहोस्, त्यस किचनमा पाकेको खाना जस जसले खान्छ, त्यस घरभित्र जो जो व्यक्ति बस्छ त्यो सबैलाई यसको प्रभाव पर्छ। त्यो सबैलाई यसको प्रभाव पर्छ। त किचन वास्तुशास्त्रको शर्त अनुसार, कन्डिसन अनुसार केवल खाना पकाउने प्रक्रिया मात्र होइन, तपाईको घरको हेल्थ, घरको फ्यामिली मेम्बरको हेल्थ, तपाईको घरभित्रको सम्पन्नता, प्रोस्पेरिटी, तपाईको घरभित्रको रिलेसनसिप, ओभरअल लाइफ प्याटर्नलाई पनि प्रभावित गरिरहेको छ हाम्रो किचनले। तर यहाँ कुरा यो छ कि तपाईँ बुझ्ने कसरी कि किचनमा वास्तु दोष छ या छैन, यस विषयमा तपाईँ हरेक एक व्यक्ति मास्टर बनिहाल्नुहुन्छ यस 5 दिनको भित्र। एउटा धेरै गोल्डेन स्टेटमेन्ट छ, यदि भान्सा कोठामा फायर एलिमेन्ट कमजोर छ भने, ध्यान दिनु होला यो स्टेटमेन्टलाई, यदि किचनमा फायर एलिमेन्ट कमजोर छ भने त त्यस घरमा बस्ने व्यक्तिहरूको लाइफमा इनर फायर पनि कमजोर हुन्छ। इनर फायरको मतलब तपाईभित्र जुन जोस हुनुपर्ने, आगो हुनुपर्ने, yes I can do it, मबाट सम्भव छ, त्यो भित्र जुन आगो बल्नुपर्ने, यदि भान्सा कोठाको फायर एलिमेन्ट, किचन एलिमेन्ट अथवा किचनको फायर एलिमेन्ट कमजोर छ भने त त्यस घरमा बस्ने व्यक्तिको लाइफको इनर फायर पनि कमजोर हुन्छ। र यदि लाइफको इनर फायर कमजोर छ भने, लाइफको इनर फायर कमजोर छ भने त लाइफको मेजर सपना पूरा गर्ने ऊर्जा नै कमजोर हुन्छ र जीवनको ठुलो सपनाहरू पूरा गर्नमा धेरै कठिनाई उत्पन्न हुन्छ, किनकि एनर्जी नै छैन नि, फायरै छैन नि।
कुनै पनि कुराको स्पिड बढाउनको लागि चाहिन्छ फायर, स्पिडको लागि चाहिन्छ फायर। कुनै पनि मेसिन, इन्जिन, कुनै पनि कुरा जुन तपाईँ हेर्नुहुन्छ, स्पिड बन्नको लागि अग्नि तत्त्व चाहिन्छ, फायर एलिमेन्ट चाहिन्छ। जसरी अग्नि तत्त्व शान्त हुन्छ, स्पिड घट्न थाल्छ। यो सिद्धान्त, यो शास्त्र हो। त फायर बिना रूपान्तरण हुँदैन, फायर बिना रूपान्तरण हुँदैन, फायर बिना एक्जिक्युसन हुँदैन। पावरफुल एक्सन लिने ह्याबिटलाई एक्जिक्युसन भन्छौँ, त्यो हुँदैन। र यदि कसैको पावरफुल एक्सन लिने ह्याबिट छैन भने त चाहेको सफलता आउँदैन। सफलता त आउँछ, सानोतिनो आउँछ, तर जुन लेभलको सक्सेस तपाईँको डिजायर्ड सक्सेस छ, तपाईँ हामीले चाहेको सोचेको सक्सेस छ, त्यसको लागि इनर फायर घरको बलियो हुनु पर्यो। जुन घरमा हामी बस्छौँ त्यस घरको फायर, अग्नि तत्त्व स्ट्रङ हुनु पर्यो। र वास्तुशास्त्रमा अग्नि तत्त्वलाई सबभन्दा बढी रिप्रेजेन्ट यदि कसैले गर्छ भने किचनले गर्छ, भान्सा कोठाले गर्छ। किचनलाई, भान्सा कोठालाई transformation centre of the home भनिन्छ। घरको त्यस्तो केन्द्र जसले रूपान्तरण ल्याउँछ। अब किचनलाई घरको त्यस्तो केन्द्र जसले रूपान्तरण ल्याउँछ, what does it mean? यसको मतलब के भयो त? त तपाईँ अलिकति सिम्पल लजिक लगाउनुहोस्। किचनलाई अग्नि केन्द्र पनि भनिन्छ, अग्नि केन्द्र, आगोको केन्द्र भनिन्छ, फायर एलिमेन्टको पनि केन्द्र भनिन्छ किचनलाई। हामी किचनमा के गर्छौँ? बजारबाट तरकारी किनेर ल्याउँछौँ, अन्न किनेर ल्याउँछौँ। र मेटेरियललाई हामी भान्सा कोठामा के गर्छौँ? र मेटेरियललाई ट्रान्सफर्म गर्छौँ, रूपान्तरण गर्छौँ। केमा त? र मेटेरियल ट्रान्सफर्म हुन्छ, रूपान्तरण हुन्छ एनर्जीमा, नरिसमेन्टमा, पोषक तत्त्वमा। र त्यही पोषक तत्त्व र ऊर्जा हामीले ग्रहण गरेपछि हाम्रो शरीर ऊर्जावान हुन्छ र हामी एक्सन लिनको लागि रेडी हुन्छौँ। यदि हाम्रो बडीमा हामी फुड इन्टेक गर्न बन्द गरिदिन्छौँ, खाना खान बन्द गरिदिन्छौँ, एनर्जी त बन्दै बन्दैन। र हामीले खाने खाना मध्ये अधिकांश खाना, केही फ्रुट्सहरू बाहेक धेरै खानामा खाने योग्य बनाउनको लागि आगोको आवश्यकता पर्छ। हामीले आगोमा पोल्नु पर्ने हुन्छ, मतलब ऊर्जा रूपान्तरण गर्नुपर्ने हुन्छ। मार्केटबाट तपाईँ भेजिटेबल्स ल्याएर डाइरेक्ट त्यतिकै चपाउनुहुन्न, अलिकति बोइल गर्नुहुन्छ, फायर एलिमेन्टको मद्दत लिनुहुन्छ। यसले के हुन्छ? रूपान्तरण गर्छ। त सेम किचन रूपान्तरण मात्रै भेजिटेबललाई गर्दैन, त्यो त सिम्बोलिक हो, सिम्बोल हो। त्यस घरमा बस्ने प्रत्येक व्यक्तिको जीवनमा रूपान्तरणको क्षमता प्रदान भान्सा कोठाले गर्छ। यो वास्तुशास्त्रले भन्छ। त्यस घरमा बस्ने प्रत्येक व्यक्तिको जीवनमा ट्रान्सफर्मेसन्सको एनर्जी कसले ल्याउँछ त? त्यो ट्रान्सफर्मेसन्सको एनर्जी ल्याउँछ भान्सा कोठाले, किचनले ल्याउँछ। त्यसकारण किचनलाई अग्नि केन्द्र हामी भन्छौँ। त्यसकारण हामी किचनलाई transformation centre of the home पनि भनेर भन्छौँ। वास्तुशास्त्रको सिद्धान्त अनुरूप भान्सा कोठा, किचन हाम्रो लाइफको कुन कुन एरियालाई प्रभाव पार्छ? यदि किचनमा वास्तु दोष छ भने मेरो जीवनमा कहाँ कहाँ प्रभाव पर्छ? त यदि कुनै पनि घरमा किचनमा वास्तु दोष छ भने, भान्सा कोठामा वास्तु दोष छ भने हेल्थमा प्रभाव पर्छ, मनी म्यानेजमेन्टमा प्रभाव पर्छ, क्यास फ्लोमा प्रभाव पर्छ, रिलेसनसिपमा प्रभाव पर्छ, मोटिभेसन, इनर फायर, भित्रको आगो, त्यो इनर फायरमा प्रभाव पर्छ, एक्जिक्युसन, एक्सन लिने पार्टमा प्रभाव पर्छ, आफ्नो जीवनमा कुनै महत्त्वपूर्ण बदलाव, चेन्ज, रूपान्तरण गर्ने क्षमतामा प्रभाव पर्छ र माता लक्ष्मीको ब्लेसिङ्समा प्रभाव पर्छ, प्रोस्पेरिटी, सम्पन्नतामा प्रभाव पर्छ, अबन्डेन्समा प्रभाव पर्छ। These all are the major areas जसमा किचनको वास्तु दोषले प्रभाव पार्छ। यदि तपाईले वास्तुशास्त्र या वास्तुको विज्ञानमा विश्वास छ भने यो कुरा बुझिहाल्नुहोस्, लाइफको यो सबै एरियालाई यसले प्रभावित गर्छ, प्रभावित गरिरहेको छ। हाम्रो घरमा किचन जुन खाना पकाउने काम छ एउटा सिम्बोल हो, सिम्बोलिकली हो। तर यो सिम्बोल हाम्रो जीवनमा कहाँ कहाँ कनेक्टेड छ? The energy of health, energy of wealth, energy of relationship, energy of transformations power, energy of motivations, यी सबै कुरालाई सिम्बोलिक रूपमा किचनले रिप्रेजेन्ट गर्छ। किचनमा यदि वास्तु दोष छ भने प्रभाव यो सबै क्षेत्रलाई गर्छ, तपाईले बुझ्नु। तर यसको प्रभावको अलिकति सामान्य सिद्धान्तलाई बुझ्नुहोस्। हेल्थमा के हुन्छ? यदि भान्सा कोठामा फलादेशको टेक्निक बुझ्नुहोस्, तपाईँ फलादेश कसरी गर्ने? तपाईँ कुनै पनि घरमा जानु र त्यस घरमा तपाईँले के थाहा पाउनुभयो कि भान्सा कोठा सही दिशामा छैन, सही डाइरेक्सनमा छैन, एन्टी एलिमेन्टमा छ। त्यो सबै सिकाउँछु कसरी थाहा पाउने। अहिले बुझ्नुहोस् कि मानौ भान्सा कोठा तपाईँ कुनै घरमा जानु हो र त्यो सही दिशामा छैन, सही एलिमेन्टको साथ अलाइन छैन, अथवा त्यस घरमा भान्सा कोठाको वास्तु दोष छ। अब त्यस घरमा बस्ने व्यक्तिको के हुन्छ? खानपानको रुटिन बिग्रिन थाल्छ। यदि किचनमा वास्तु दोष छ भने फुडको रुटिन बिग्रिन्छ। अधिकांश व्यक्तिलाई डाइजेसनसँग रिलेटेड इस्यु हुन्छ र खानाबाट जति हाइजिन उसको बडीले मेन्टेन गर्नुपर्ने त्यो पाउँदैन। यो एकदमै बेसिक र सामान्य प्रेडिक्सन तपाईँले मजाले भन्न सक्नुहुन्छ। यदि किचन गलत दिशामा छ भने या किचनको रेमेडी भएको छैन भने अननेसेसरी एक्सपेन्सेसको पार्टलाई किचनले बढाउँछ। तपाईँ कसैलाई पैसा दिनुहुन्छ र तपाईँको पैसा मार्केटमा अड्किहाल्छ, क्यास ब्लक्ड भइहाल्छ, क्यास फ्लोको साइकल चलिरहेको छैन, तपाईँको हातबाट जुन पैसा जान्छ त्यो बजारमा अड्किहाल्छ। तपाईँ कसैलाई 5000 साप्टी दिनुभयो, कसैलाई 10,000 साप्टी दिनुभयो, तपाईँले दिनुभयो तर त्यो पैसा फर्केर आइरहेको छैन। It means भान्सा कोठाको जुन डाइरेक्सन छ, एलिमेन्ट छ, त्यसको तालमेल मिलेको छैन। यो इस्युले ल्याउँछ। रिलेसनसिपमा खास गरी श्रीमान श्रीमतीको बीचमा इरिटेसन र कन्फ्लिक्टलाई बढाउँछ। सबभन्दा बढी किचनको वास्तु दोषले श्रीमान र श्रीमतीको सम्बन्धमा कन्फ्लिक्ट, इरिटेसन, डिस्कसन, डिबेट, जुन कुरामा बुढाबुढीको बीचमा डिस्कस नहुनुपर्ने त्यसमा पनि डिस्कस, डिबेट, डिस्प्युटको पार्टलाई यसले बढाउँछ। वास्तु दोषमा मोटिभेसन, उत्साह कम रहन्छ, मोटिभेसन ल ड्राइभको स्टेटमा गइहाल्छ। कुनै पनि नयाँ कुरा तपाईँ सुरुवात गर्नुहुन्छ, नयाँ कुरा, तर कुनै न कुनै कारणले त्यसमा अब्स्टेकल आउने, स्टप भइहाल्ने, काम अड्किहाल्ने, रुकिहाल्ने।
काममा रुकावट आइहाल्ने, ब्यारियर आइहाल्ने। स्टार्ट तपाईँ गर्नुहुन्छ तर एक्जिक्युसन कन्टिन्यू रहँदैन यदि किचनमा वास्तु दोष छ भने। तपाईँको जीवनमा कुनै पनि ठुलो परिवर्तन आउँछ भने त्यो ठुलो परिवर्तनले हामीलाई डिफिकल्टी पनि दिन्छ, अपर्च्युनिटी पनि दिन्छ। यदि किचनमा वास्तु दोष छ भने चेन्जले बढी डिफिकल्टी दिएर जान्छ, चेन्जले हामीलाई बढी पोजिटिभ रिजल्ट दिँदैन। त्यसपछि के हुन्छ, चेन्ज हेरेर तपाईँलाई डर लाग्न थाल्छ, परिवर्तन तपाईँलाई मन पर्दैन, बदलाव तपाईँलाई मन पर्दैन, किनकि बदलावले बढी लस दिएर जान्छ, बदलावले, चेन्जले बढी हामीलाई माइनसको स्टेट दिएर जान्छ। त्यस अवस्थामा यो सबै प्रोडक्सनको फर्मुला हो र जुन तपाईँको रिसोर्सेज छ त्यसको युटिलाइजेसन घट्छ र अल्टिमेटली प्रोस्पेरिटीमा प्रभाव पर्छ। किन प्रोस्पेरिटीमा पर्छ त? भान्सा कोठा भिनस प्लानेटसँग कनेक्टेड हुन्छ, किचन शुक्र ग्रहसँग कनेक्टेड हुन्छ। शुक्र ग्रह हाम्रो जीवनको सुख सुविधा, लग्जरी लाइफस्टाइल, आराम, लग्जरी सुख सुविधाको कारक शुक्र ग्रह हुन्छ र शुक्र ग्रह भान्सा कोठाबाट ड्राइभ हुन्छ। यदि भान्सा कोठाको वास्तु मिलेको छ त तपाईँको शुक्र ग्रह प्रसन्न छ, घरभित्रको प्लानेट। यदि भान्सा कोठाको ब्यालेन्स मिलेको छैन, भान्सा कोठाको वास्तु दोष सही छैन त घरभित्रको शुक्र ग्रह भिनस प्लानेट इम्ब्यालेन्स हुन्छ र भिनस प्लानेट प्रोस्पेरिटीको, सुख सुविधा सम्पन्नताको कारक हुन्छ। भान्सा कोठा शुक्र ग्रहलाई मात्र रिप्रेजेन्ट गर्दैन, भान्सा कोठाले माता लक्ष्मीलाई, लक्ष्मीको एनर्जीले पनि रिप्रेजेन्ट गर्छ र भान्सा कोठाले अन्नपूर्णाको एनर्जीले पनि रिप्रेजेन्ट गर्छ। अन्नको देवी माता अन्नपूर्णाको एनर्जीलाई पनि भान्सा कोठाले रिप्रेजेन्ट गर्छ। धन, मनी, लक्ष्मीको एनर्जीलाई पनि भान्सा कोठाले रिप्रेजेन्ट गर्छ र हाम्रो जीवनमा सुख सुविधा, लग्जरी भिनस प्लानेट शुक्र ग्रहलाई पनि भान्सा कोठाले नै रिप्रेजेन्ट गर्छ। तीनवटा मेजर शक्तिलाई, लक्ष्मीको शक्तिलाई, अन्नपूर्णाको शक्तिलाई र भिनस प्लानेटको शक्तिलाई रिप्रेजेन्ट गर्ने यदि कुनै एउटा एक्टिभिटी हाम्रो घरमा छ भने that is the kitchen, भान्सा कोठा। अब यदि किचनमा यस्तो अवस्थाहरू आयो भने डिस्टर्ब किचन, डिस्टर्ब अग्नि। किचन डिस्टर्बको मतलब अग्नि डिस्टर्ब, फायर डिस्टर्ब। त कुन कुन एक्टिभिटीबाट हामी किचनमा डिस्टर्ब मान्छौँ, मतलब वास्तु दोष मान्छौँ? त रङ जोन या रङ डाइरेक्सन। वास्तुमा 16वटा डाइरेक्सन हुन्छ। त जुन दिशामा भान्सा कोठा नहुनु पर्ने त्यस दिशामा यदि भान्सा कोठा छ भने, जुन डाइरेक्सनमा किचनको काम नहुनु पर्ने त्यस डाइरेक्सनमा यदि किचनको काम भइरहेको छ भने यसको मतलब वास्तु दोष। रङ एलिमेन्ट, एलिमेन्ट भनेको तत्त्व, पाँचवटा एलिमेन्ट हुन्छ नि, fire element, air element, space element, water element, earth element. त पञ्च तत्त्वमा हरेक एलिमेन्टमा फायरको काम गर्न मिल्दैन, किचनको काम गर्न मिल्दैन। डाइरेक्सन पनि मिलाउनु छ र एलिमेन्टलाई पनि मिलाउनु छ। त रङ एलिमेन्ट, यदि एलिमेन्ट तत्त्व गलत भइहाल्यो, जुन एलिमेन्टमा किचन नहुनु पर्ने त्यस एलिमेन्टमा यदि किचन गइहाल्यो भने त्यो वास्तु दोष भयो।
रङ फेसिङ, खाना पकाउने बेलामा तपाईँको फेस कतातिर हुन्छ, खाना पकाउने मान्छेको फेस कतातिर हुन्छ, त्यसले पनि सामान्य, यो भनेको ठुलो दोष होइन। फेसिङ भनेको डराउनु पर्ने दोष होइन, तर दोष साधारण दोष हो। यो माइनर वास्तु दोष हो, मेजरमा यो भयो। त्यस्तै भान्सा कोठाभित्र फायर र वाटर कन्फ्लिक्ट भइरहेको छ, आगो र पानी कन्फ्लिक्ट भइरहेको छ। भान्सा कोठाभित्र आगो र पानी दुवै टाँसेर एकै ठाउँमा नजिक एउटै वेभलेन्थमा, एउटै एनर्जीको लाइनमा पानीको पनि काम हुँदैछ, आगोको पनि काम हुँदैछ। यसलाई भन्छ वाटर र फायर कन्फ्लिक्ट। यदि त्यो छ भने वास्तु दोष हो त्यो। यदि किचनभित्र वाटर लिकेज हुन्छ या फायर लिकेज हुन्छ या इलेक्ट्रिसिटी लिकेज हुन्छ, तिनटै कुरा लिकेज। मानौँ भान्सा कोठामा पानी लिकेज भइरहेको छ, वास्तु दोष। भान्सा कोठामा इलेक्ट्रिसिटी लिकेज भएको छ, वास्तु दोष। Water leakage and fire leakage, both leakage किचनलाई disturb गर्छ। खाना पकाउने जुन तपाईँको ग्यास स्टोभ छ अथवा इलेक्ट्रिक स्टोभ छ, जुन चुल्हा छ, इलेक्ट्रिक चुल्हा छ, ग्यास चुल्हा छ, जे छ, त्यो कहीँबाट पनि टुटेको फुटेको बिग्रेको हुनु भएन। पुरानो हुन पाइयो, तर टुटेको फुटेको तपाईँको चुलो हुन पाइएन, किनकि चुलो तीनवटा महाशक्तिलाई रिप्रेजेन्ट गर्छ, अन्नपूर्णालाई, अग्निलाई, लक्ष्मीलाई, भिनसलाई, तीन चारवटा मेजर एनर्जीलाई। यसलाई मेन्टेन गर्नु छ, मतलब नयाँ नै ल्याउनु छ भन्ने कुरा भन्दैन, तर मेन्टेन गर्नु छ। बर्नर जहाँबाट ग्यासको फ्लेम निस्किन्छ, तपाईँ एउटा प्रोडक्सन भोलिदेखि नै गर्नुहोला, एउटा फर्मुला दिमागमा सेट गरिहाल्नुहोस्। कसैको पनि तपाईँ घरमा जानुहोस्, जुन ग्यासको स्टोभमा बर्नर हुन्छ नि, जहाँ धेरै प्वालहरू हुन्छ, जहाँबाट आगो निस्किन्छ फ्लेम, यदि बर्नरको केही भाग कुनै कुनै पोइन्ट ब्लकेज छ, बर्नरको सबै पोइन्टबाट आगो आइरहेको छैन, मानौ 100%मा 20% बर्नर ब्लकेज छ, त जुन घरमा बर्नर ब्लकेज हुन्छ त्यस घरमा विवाद बढी हुन्छ, श्रीमान श्रीमतीको बीचमा डिस्प्युट डिस्कसन बढी हुन्छ। तपाईँ यो एउटा सिम्पल स्टेटमेन्टलाई रिसर्च नै गर्नुहोला। कसैको घरमा जानुहोला, जसको घरमा तपाईँ जान सक्नुहुन्छ, ग्यास अन गर्नुहोला र त्यहाँ बर्नरबाट जुन फ्लेम बाहिर निस्किन्छ त्यो प्रोपर कन्डिसनमा छ भने बुझ्नुहोला श्रीमान श्रीमतीको बीचमा त्यस्तो मेजर डिस्प्युट छैन। तर बर्नरमा फ्लेम इम्ब्यालेन्स छ भने, बर्नर ब्लकेज छ भने, फ्लेम ब्लकेज छ भने तपाईँ भविष्यवाणी गरेर निस्किहाल्नुहोला। त बर्नर प्रोपरली कन्डिसन्ड हुनु पर्यो। किचनभित्र पुअर भेन्टिलेसनले पनि अग्नि तत्त्वलाई कमजोर गर्छ। किचनभित्र एक्सेसिभ क्लटर, फोहोरले पनि अग्नि तत्त्वलाई, लक्ष्मीलाई, अन्नपूर्णालाई इम्ब्यालेन्स गर्छ। किचनभित्र एक्सपायर्ड फुड आइटमले पनि अन्नपूर्णा र लक्ष्मीलाई इम्ब्यालेन्स गर्छ। र प्रयोग नहुने एप्लायन्सेस, प्रयोग नहुने सामान यदि किचनमा लामो समयदेखि थुपारेर राखेको, जसको कुनै युज छैन, युजै भइरहेको छैन, यो सबैले के गर्छ त दोष उत्पन्न गर्छ। यो किचनमा हुनुको मतलब disturbed kitchen, disturb fire element. यदि किचन डिस्टर्ब छ भने अग्नि डिस्टर्ब हुन्छ, अग्नि डिस्टर्ब हुन्छ भने हाम्रो डे टु डे लाइफको रुटिन डिस्टर्ब हुन्छ। डे टु डे लाइफको रुटिन डिस्टर्ब छ भने त्यस घरमा बस्ने व्यक्तिको अलिकति मन अशान्त हुन्छ, माइन्ड डिस्टर्ब हुन्छ। मन डिस्टर्ब भयो भने एक्सन डिस्टर्ब हुन्छ, एक्सन डिस्टर्ब भयो भने अफकोर्स रिजल्ट डिस्टर्ब हुन्छ। यसको सिक्वेन्स कनेक्टेड छ, यसको साइकल कनेक्टेड छ। एक दुईजनाले रिक्वेस्ट गर्दै हुनुहुन्छ रेकर्डिङको लागि। तपाईँहरू रेकर्डिङको सेपरेट रिक्वेस्ट पठाउनु पर्दैन। अहिले भर्खरै मैले सेसन सुरु हुने बेलामा भनेको थिएँ, म फेरि भन्दैछु, अहिले फेरि हामी कन्टेन्टमा जाँदैछौँ। प्रत्येक दिनको रेकर्डिङ तपाईँ कहाँ पाउने? sanskar-academy.net मा पाउने। म फेरि एकपटक जो पछिबाट जोडिनु भएको छ म हेराइदिँदैछु। तपाईँ गुगल क्रोममा गएर जब sanskar-academy.net, sanskar-academy.net तपाईँ एन्टर गर्नुहुन्छ त तपाईँ संस्कार एकाडेमीको यो वेब पेजमा जानुहुन्छ। संस्कार एकाडेमीको वेब पेजमा गइसकेपछि जो नयाँ हुनुहुन्छ पहिला उहाँले आइडी क्रिएट गर्नुहोला। तपाईँलाई ग्रुपमा आउँछ नोटिस आइडी कसरी क्रिएट गर्ने। यसपछि आइडी क्रिएट भइसकेपछि तपाईँ के गर्नुहोला, यो यहाँ माथि राइट साइडमा जुन हेर्दै हुनुहुन्छ जहाँ मेरो नाम छ, तपाईँ आइडी क्रिएट गरेर लगइन गरिसकेपछि तपाईँहरूको पनि त्यहाँ नाम आइहाल्छ। र त्यो नाम तपाईँको त्यहाँ आइसकेपछि तपाईँ आफ्नो नाममा जब क्लिक गर्नुहुन्छ र त्यहाँ तल ड्यासबोर्ड र लगआउट आउँछ। ड्यासबोर्डमा फेरि क्लिक गर्नुहोला। ड्यासबोर्डमा तपाईँ क्लिक गरिसकेपछि तपाईँको यस्तो स्क्रिन आउँछ जहाँ तपाईँलाई माई कोर्सेसमा जानु छ र माई कोर्सेसमा गएपछि तपाईँलाई यहाँ यो कोर्सको एसेस यहाँ आइहाल्छ। यहाँ तपाईँलाई 5 डेजको कोर्सेस सो हुन्छ र यहीँबाट तपाईँ आफ्नो क्लासेसलाई हेर्ने हो। त्यसकारण पर्सनल तपाईँले रेकर्डिङको म्यासेज पठाउनु परेन। डन। त ब्यालेन्स किचन लाइफको सपोर्ट सिस्टमलाई ब्यालेन्स गर्छ। यसको फर्मुला मान्यता के छ? किचन ब्यालेन्स, फायर ब्यालेन्स, अग्नि balance, Agni balance, food balance, food balance, better energy, better energy, better mental state, better mental state, better action, better action, better result, better financial discipline. यो सबै कुरा बेटर हुनमा मेजर सपोर्ट हाम्रो घरको भान्सा कोठाले पनि, किचनले पनि गर्छ। अब हामी कुरा गरौँ पञ्च महाभूतको, 5 एलिमेन्ट्सको। The 5 elements are the most powerful energy in the universe. जुन पञ्च महाभूत छ, पञ्च महाभूत जल तत्व यस ब्रह्माण्डको, यस सृष्टिको वाटरको एनर्जी सबभन्दा ठुलो एनर्जी हो। एयरको एनर्जी सबभन्दा पावरफुल एनर्जी हो। फायरको एनर्जी, पृथ्वी र आकाश, स्पेस, विज्ञानले पनि मेटाफिजिक्सले पनि यसै पञ्च महाभूतलाई यस सृष्टिको सबभन्दा ठुलो शक्ति मानेको छ, गड मानेको छ, भगवान मानेको छ, पावरफुल शक्ति मानेको छ। हाम्रो लागि वास्तुशास्त्रमा विश्वास गर्ने मान्छेको लागि भगवान भनेको हाम्रो यही हो, यही पृथ्वी, आकाश, आगो, हावा र जल, यो पाँचवटा शक्ति। र वास्तु भनेको के त? वास्तु भनेको यो जुन पाँचवटा एलिमेन्ट छ, यो पाँचवटा एलिमेन्ट, यो पाँचवटा एलिमेन्टलाई तपाईँ जहाँ बस्नुहुन्छ, जुन घरमा बस्नुहुन्छ, तपाईँ करोडौँ खर्च गरेर बनाएको घरमा 5 एलिमेन्ट मिलेको छ कि छैन? वास्तु भनेको 5 एलिमेन्टको एनर्जी अलाइनमेन्टमा छ कि छैन, हार्मोनाइज छ कि छैन, यिनीहरूको बीचमा तालमेल छ कि छैन, that is the vastu. हामी भन्न सक्छौँ Vastu is the alignment and harmony of five elemental energy. जुन पञ्चमहाभूत, water element, air element, fire element, earth element, ether element अथवा स्पेस एलिमेन्ट, यो जुन पञ्चमहाभूत पाँच प्रकारको यस ब्रह्माण्डको सबभन्दा ठुलो शक्ति हो, यो पञ्चमहाभूतको अलाइनमेन्ट, ब्यालेन्स र हार्मोनी यो मिलाउने प्रक्रियालाई नै वास्तु भनिन्छ। ऊर्जाको तालमेल मिलाउनु, कुन ऊर्जाको त? Five elemental energy. Five elemental एनर्जीमा के पर्यो? अर्थ, वाटर, फायर, एयर। इथरको मतलब स्पेस, यसलाई फ्याङसुईमा इथर भनिन्छ, हामीहरू स्पेस आकाश तत्त्व भन्छ। फाइभ एलिमेन्ट यदि मिलेको छैन भने त्यस घरमा बस्ने व्यक्तिको अवचेतन मन नेगेटिभली प्रोग्राम हुन्छ। जुन घरमा फाइभ एलिमेन्ट मिलेको छ त्यस घरमा बस्ने व्यक्तिको सबकन्सियस माइन्ड पोजिटिभली प्रोग्राम हुन्छ। फाइभ एलिमेन्टले हाम्रो कन्सियस माइन्ड भन्दा पनि हाम्रो सबकन्सियस माइन्डलाई सबभन्दा बढी प्रभाव पार्छ, सबभन्दा बढी प्रभाव पार्छ। तपाई सबैले पावर अफ सबकन्सियस माइन्ड भन्ने किताब पढ्नुभएको होला। पावर अफ सबकन्सियस माइन्डमा के भन्छ कि 90% पावर सबकन्सियस माइन्डको छ, 10% पावर मात्रै कन्सियस माइन्डको छ। It's fact. म पनि लास्ट 12 वर्षदेखि एनएलपी को प्र्याक्टिस गर्दैछु। एनएलपीमा हजारौं मान्छेलाई ट्रेन्ड गर्दैछु, एनएलपी को प्र्याक्टिसनर, मास्टर प्र्याक्टिसनर तयार गर्दैछु। त्यहाँ पनि माइन्डको धेरै डेप्थ कुरा हामी छलफल गर्छौँ, बुझ्छौँ। त हाम्रो अवचेतन मन हाम्रो घरमा सबभन्दा बढी प्रभाव केबाट पर्छ? एलिमेन्टल एनर्जीबाट, फाइभ एलिमेन्ट्सबाट, पञ्चमहाभूतको शक्तिबाट। अब यसको तपाईँ कनेक्सनलाई बुझ्नुहोस् है, यो धेरै पावरफुल फ्रेम, यस कनेक्सनलाई बुझ्ने प्रयास गर्नुहोला। ध्यान यहाँ स्लाइडमा, यस कन्टेन्टमा फोकस here. वाटरले हाम्रो जीवनमा फ्लो मेन्टेन गर्छ। कुनै पनि काम तपाईँको कति फ्लोमा भइरहेको छ, लाइफ तपाईँको कति स्मुथली फ्लोमा मेन्टेन भइरहेको छ, जीवनको फ्लो, कामको फ्लो, बिजनेसको फ्लो, कुनै पनि कुराको फ्लोलाई मेन्टेन गर्ने काम जल तत्त्वले गर्छ। यदि तपाईँको घरमा जल तत्त्व डिस्टर्ब छ भने तपाईँको फ्लो डिस्टर्ब भइहाल्छ। कुनै पनि काममा तपाईँ एउटा फ्लोमा लामो समयसम्म अगाडि बग्न सक्नुहुन्न। यो पनि प्रेडिक्सन हो है, फलादेश। Fire gives action, energy. हामी मात्रै गफ गरेर टाइम पास गर्छौँ कि हामी एक्सन लिने मान्छे छौँ? हामी प्रत्येक दिन पावरफुल एक्सन लिइरहेको छौँ या छैनौँ? जुन घरको अग्नि तत्त्व कमजोर हुन्छ त्यस घरमा बस्ने व्यक्तिको एक्सन कमजोर हुन्छ, घरभन्दा बाहिर पनि घरभित्र पनि। त हाम्रो एक्सनलाई गभर्न कसले गर्छ? फायरले गर्छ। पृथ्वी तत्त्वले के गर्छ? स्टेबिलिटी, स्थिरता। तपाईँ जे बनाउनुहुन्छ, जे सृजना गर्नुहुन्छ, कुनै व्यापार सुरु गर्नुभयो, कुनै काम सुरु गर्नुभयो, त तपाईँ जुन काम गर्नुहुन्छ त्यस कामलाई स्टेबल बनाउन, तपाईँको लाइफमा स्थिर गर्नको लागि सबभन्दा बढी मद्दत पृथ्वी तत्त्वले गर्छ। वायु तत्त्व गिभ्स मुभमेन्ट, मुभमेन्ट। तपाईँलाई अलवेज मोसनमा, मुभमेन्टमा, एउटा काम गरेपछि अर्को, अर्को गरेपछि अर्को, त्यो मुभमेन्टको पावर, मुभमेन्टको एनर्जी तपाईँलाई कसले बढाउँछ? एयर एलिमेन्टले। यो सबै एलिमेन्ट हामीले डिस्कस गर्नु जरुरी थिएन, किचनको लागि मात्रै हाम्रो फोकस हुन्छ फायर एलिमेन्टमा, तर अलिकति बढी कुरा तपाईँलाई जानकारीको लागि सेयर गरिदिँदैछु। र स्पेस एलिमेन्टले हामीभित्रको सम्भावनालाई, पोसिबिलिटीलाई, जुन हामीभित्र पोटेन्सियल पावर छ नि, सम्भावना छ नि, हामी भन्छौँ नि कि म भित्र पनि सम्भावना छ, त हामीभित्रको सम्भावनालाई, सम्भावनाको शक्तिलाई जागृत गर्नमा स्पेस एलिमेन्टको मेजर रोल हुन्छ। तपाईँ क्यामेरा अफ डिपार्टमेन्टहरू फटाफट क्यामेरा अन गरेर प्रकट हुनुहोस् है। क्यामेरा अन गरेर बसेपछि तपाईँहरूलाई कन्टेन्टको डेप्थमा जानमा सजिलो हुन्छ, नत्र फेरि तपाईँहरू निदाइहाल्नुहुन्छ त। जब हाम्रो फ्लो मेन्टेन हुन्छ, जब हाम्रो एक्सन पावरफुल हुन्छ, हामीले निर्माण गरेको कुरा हाम्रो लाइफमा स्टेबल हुन्छ र हामी अलवेज मुभमेन्टमा रहन्छौँ, हामी सम्भावनालाई हेरिरहन्छौँ, त यो भनेको एउटा ब्यालेन्स्ड लाइफको स्ट्रक्चर हो। त्यस्तो ठाउँ, त्यस्तो स्पेस जसले फ्लो मेन्टेन गर्छ, त्यस्तो स्पेस जसले एक्सनलाई राम्रो बनाउँछ, त्यस्तो स्पेस जसले स्टेबिलिटीलाई बेटर गर्छ, त्यस्तो स्पेस जसले मुभमेन्टलाई राम्रो गर्छ, त्यो स्पेस, त्यो घर, त्यो ठाउँ, त्यस घरमा बस्ने प्रत्येक व्यक्तिको जीवनलाई सपोर्टिभ बनाउँछ। यसरी तपाईँलाई त मेन तपाईँलाई अहिले अन्य एलिमेन्टमा नगएर ध्यान दिनु छ फायर एलिमेन्टमा, अग्नि तत्त्वमा। फायर एलिमेन्ट यो एउटा बुन्दा तपाईँको लागि नयाँ छ, फियर। यदि कुनै व्यक्तिलाई फियर, डर बढी छ भने बुझ्नुहोला, कुनै पनि नयाँ कामको सुरुवात गर्दा, कुनै पनि रिस्क लिने बेलामा, कुनै पनि पावरफुल एक्सन लिने बेलामा त्यसलाई डरले, फियरले प्रभावित गर्दैछ त तपाईँ ड्याम स्योर भइहाल्नुहोस् कि यस घरमा अग्नि तत्त्व, fire element imbalance. Fire element अरू अरू कारणले पनि इम्ब्यालेन्स हुन्छ, तर हामी सिक्ने मात्रै किचनको कुरा हो है, किनकि हाम्रो टपिक किचनसँग रिलेटेड छ। अब हामी किचनको मूल कुरालाई समात्दैछौँ। किचन भनेको फायर एलिमेन्ट, सिधा, डाइरेक्ट, नो कन्फ्युजन। किचन भनेको के? Fire element. त एलिमेन्टको तपाईँ विज्ञानलाई बुझ्नुहोस्। फायर एलिमेन्ट भनेको किचन या किचन भनेको फायर एलिमेन्ट, तपाईँ जे भनिहाल्नुहोस् चल्छ। अब एन्टी एलिमेन्ट भनेको मन नपर्ने एलिमेन्ट अथवा दुश्मन एलिमेन्ट, शत्रु एलिमेन्ट। त फायर एलिमेन्टको एन्टी एलिमेन्ट कुन कुन एलिमेन्ट हुन्छ? त फायर एलिमेन्टको एन्टी एलिमेन्ट एउटा वाटर एलिमेन्ट हुन्छ, अर्को स्पेस एलिमेन्ट हुन्छ। अग्नि तत्त्वको शत्रु तत्त्व, फायर एलिमेन्टको लागि सबै एलिमेन्ट शत्रु हुँदैन, फायर एलिमेन्टको लागि सबै एलिमेन्ट दुश्मन हुँदैन। फायर एलिमेन्टको लागि जुन शत्रु एलिमेन्ट हुन्छ त्यो वाटर एलिमेन्ट हुन्छ र स्पेस एलिमेन्ट हुन्छ। यसको मतलब के भयो? फायर एलिमेन्ट भनेको किचन, तपाईँ किचन भन्नुहोस् या फायर एलिमेन्ट भन्नुहोस्, दुवै भनेको सेम, एउटै कुरा हो, ठिक छ। किचनको मतलब फायर एलिमेन्ट, फायर एलिमेन्टको मतलब किचन।
जस्तै विज्ञापनमा भन्छ नि कुनै कुनै कम्पनीले, चिसो भनेको कोका कोला, कोका कोला भनेको चिसो, तर वास्तवमा सत्य त यो होइन, हैन? चिसो त फ्यान्टा पनि हुन्छ, मिरिन्डा पनि हुन्छ, तर विज्ञापनमा त हामी त्यही बुझ्छौँ। तर यो सत्य कुरा हो। आगो भनेको किचन, किचन भनेको आगो, यसमा कुनै कन्फ्युजन छैन, it's very clear. त फायर एलिमेन्ट कुनै पनि शर्तमा जल तत्त्वमा जानु हुँदैन, फायर एलिमेन्ट कुनै पनि शर्तमा आकाश तत्त्वमा जानु हुँदैन। भन्नुको मतलब भान्सा कोठा तपाईको घरमा जल तत्त्वमा छ भने वास्तु दोष छ, मेजरै वास्तु दोष छ। यदि किचन आकाश तत्त्वमा छ भने मेजरै वास्तु दोष छ। त पाँचवटा तत्त्वमा ध्यान दिनुहोस्, म यहाँ पाँचवटा तत्त्वको नाम लिँदैछु। एउटा त भइहाल्यो फायर, एउटा भइहाल्यो एयर, एउटा भइहाल्यो अर्थ। तपाईको भान्सा कोठा फायर एलिमेन्टमा छ भने ओके, तपाईको भान्सा कोठा एयर एलिमेन्टमा छ भने ओके, तपाईको भान्सा कोठा अर्थ एलिमेन्टमा छ भने त्यो पनि ओके। कहाँ नहुनु पर्ने, कहाँ नो, त कुनै पनि शर्तमा वाटर एलिमेन्टमा तपाईको भान्सा कोठा हुनु भएन र कुनै पनि शर्तमा स्पेस एलिमेन्टमा, यो दुईटामा जहाँ नो छ। वाटर एलिमेन्ट र स्पेस एलिमेन्ट, यो दुईवटा एलिमेन्टमा भान्सा कोठा छ भने यो मेजर दोष तपाई हामी मान्ने। हाम्रो घरको भान्सा कोठा कहाँ छ त? भोलि जब तपाईहरू क्लासमा प्रकट गर्नुहुन्छ त तपाईको घरको भान्सा कोठा कुन एलिमेन्टमा छ त्यो कुरा मोटामोटी अनुमान गरेर ठम्म्याएर तपाईले आउनुहोस्। त फायर एलिमेन्टको लागि एन्टी एलिमेन्ट के के भयो याद गर्नुपर्ने कुरा, भोलि सोध्छु म सबै कुरा फेरि। आज तपाईले 99 मात्रै पे गर्नुभएको छ, यसको मतलब म सोध्दिनँ भन्ने कुरा होइन। क्वेसन आन्सर 99 मा पनि चल्छ। जस्तै भोलि सिम्पल क्वेसन हामी आजको पढेको कुरालाई भोलि गर्छौँ। जस्तै तपाईँलाई एउटा म सिम्पल मोडेल हेराउँछु। पुष्कर बोहराजी अनम्युट गर्नुहोस्, पुष्कर बोहरा अनम्युट गर्नुहोस् र भन्नुहोस्।
हजुर गुरु नमस्कार।
फायर एलिमेन्टको एन्टी एलिमेन्ट कुन कुन हो? शत्रु एलिमेन्ट कुन कुन हो?
स्पेस र वाटर एलिमेन्ट।
सही आन्सर। यसरी नै आज जति कुरा गरिएको त्यसमध्ये धेरै कुरा तपाईहरुलाई म सोध्छु। अहिले कहानी इन्ड भएको छैन। त एलिमेन्टको शत्रु कुन छ तपाईलाई थाहा भयो। अब हाम्रो च्याप्टर मात्रै किचनसँग रिलेटेड छ, त्यसकारण हामी मात्रै फायर एलिमेन्टको एन्टी एलिमेन्टलाई सिक्दैछौँ। सबैको एन्टी एलिमेन्टको डिटेल कुरा हामी वास्तुको एडभान्स कोर्समा सिकिरहेको छौँ, सिक्नेवाला छौँ। यो किचनसँग रिलेटेड कोर्स भएको कारणले मात्रै फायर एलिमेन्टको हामी एन्टी एलिमेन्टको कुरा गर्यौँ। अब यहाँ तपाईँ ध्यान दिनुहोस्, अब डाइरेक्सनमा जानुहोस्। अब तपाईँलाई प्रोडक्सन गर्ने कुरा र भान्सा कोठालाई म प्रत्येक डाइरेक्सनमा राखेर फलादेश गर्ने कुरा तपाईँले सिकाउँछु। त डाइरेक्सनको बारेमा तपाईँ नलेज लिइहाल्नुहोस् जो नयाँ हुनुहुन्छ। चारवटा जुन मेजर डाइरेक्सन हुन्छ यसले भन्छ cardinal direction, north, east, south, west, यसले भन्छ कार्डिनल मेजर डाइरेक्सन। त्यसपछि बाँकी जुन चारवटा हुन्छ कर्नर कर्नरको डाइरेक्सन, यसले भन्छ इन्टर कार्डिनल डाइरेक्सन। जस्तै यो नर्थ जुन भयो, साउथ, इस्ट, वेस्ट, यो चारवटा दिशालाई हामी के भन्छौँ? प्रमुख दिशा, कार्डिनल डाइरेक्सन। त्यसपछि यो जुन छ north west, north east, south east, south west, त यो चार सर्कल लगाएको र यो कर्नरको चार, आठ, यसलाई भन्छ इन्टर कार्डिनल विदिशा। र आठवटा हुन्छ सेकेन्डरी इन्टर कार्डिनल डाइरेक्सन। कुन त? यो NNW, NNE, ENE, ESE, SSE, SSW, WSW, WNW, NNW। यो भयो सेकेन्डरी इन्टर कार्डिनल डाइरेक्सन। त भोलि म सोध्छु तपाईँलाई, भोलि म तपाईँलाई के सोध्छु कि यो WSW लाई कुन डाइरेक्सन भन्ने? WSW लाई कार्डिनल डाइरेक्सन भन्ने, इन्टर्नल कार्डिनल डाइरेक्सन भन्ने, इन्टर कार्डिनल भन्ने या सेकेन्डरी इन्टर कार्डिनल भन्ने? यो सोध्ने काम हुन्छ भोलि। तर डेमो म तपाईँलाई आज हेराइदिन्छु कि भोलि म कसरी सोध्छु, भोलि म सोध्छु कसरी, त्यसको डेमो म तपाईँलाई। मुना श्रेष्ठजी अनम्युट गर्नुहोस्। तपाईँ मलाई यो भन्नुहोस्, यो ESE, यो ESE कुन डाइरेक्सन हो?
ESE सेकेन्डरीमा पर्छ।
ESE secondary intercardinal direction.
हजुर।
त मात्रै सेकेन्डरी भएर काम चलाउनु पर्छ। राति तपाईँले अभ्यास गर्नुहुन्छ भोलि दिनभरि intercardinal direction, secondary intercardinal direction practice गर्नुहोस्, ठिक छ।
हजुर।
यो भयो डेमो है। भोलि तपाईँलाई सोध्छु कसरी भन्ने डेमो। अब यहाँ ध्यानले हेर्नुहोस्। अब यो 16 डाइरेक्सनको तपाईँ 3 लेयरमा विभाजन बुझिहाल्नु भयो। अब फायर एलिमेन्ट तपाईँको घरमा कहाँबाट कहाँदेखि सुरु हुन्छ? त south east, south south east र साउथ, यो तीनवटा दिशालाई अग्नि तत्व भनिन्छ, फायर भनिन्छ। जो नयाँ हुनुहुन्छ लेखिहाल्नुहोस्। साउथ इस्ट यो फायर एलिमेन्ट भित्र पर्छ, अथवा तपाईँको घरमा अग्नि तत्व कहाँ पर्छ, फायर एलिमेन्ट कहाँ पर्छ? त साउथदेखि साउथ इस्ट यति एरिया तपाईँको घरको फायर एलिमेन्टको एरिया हो, बुझिहाल्नुहोस्। तपाईँको घरमा south east, south south east र साउथ यो तिनटै डाइरेक्सन अग्नि तत्त्वको दिशामा पर्छ। यो तीनवटा डाइरेक्सनमा वास्तु दोषको मतलब तपाईँको अग्नि तत्त्व कमजोर छ। तर अहिले हामी अन्य कुरामा जाँदैनौँ, मात्रै किचनलाई लिएर कुरा गर्छौँ। अब त तपाईँको यो तीनवटा डाइरेक्सन किचनको लागि बेस्ट हो। यदि तपाईँको भान्सा कोठा साउथ इस्टमा छ, धेरै राम्रो। साउथ साउथ इस्टमा छ, यो पनि धेरै राम्रो। साउथमा छ, यो पनि धेरै राम्रो, किनकि तपाईँको भान्सा कोठा अग्नि तत्त्वमा पर्यो। तपाईँको भान्सा कोठा अग्नि तत्त्वमा कुनै पनि दिशामा छ भने यो तपाईँको लागि राम्रो। अब भर्खरै हामी के पढेको थियौँ कि फायर एलिमेन्टको लागि वाटर एलिमेन्ट र स्पेस एलिमेन्ट एन्टी एलिमेन्ट हुन्छ। त तपाईँको घरमा वाटर एलिमेन्ट कहाँबाट सुरु हुन्छ? ध्यानले हेर्नुहोस्, जल तत्त्व।
एनएनडब्लूदेखि लिएर नर्थ, एनएनई र एनई, यो चारवटा डाइरेक्सन, these four direction, यो तपाईँको वाटर एलिमेन्ट भयो। जल तत्व भयो। तपाईँको घरमा जल तत्व कता? त यता यता ध्यान दिनुहोस्, यता स्लाइडमा। घरमा जल तत्व कता? त एनएनडब्लूबाट जल तत्व सुरु हुन्छ र नर्थ इस्टमा गएर जल तत्व समाप्त हुन्छ। यो चारवटा दिशा तपाईँको जल तत्व हो। अब कुनै मान्छेले आफ्नो भान्सा किचन यदि एनएनडब्लूमा राखेको छ भने त भान्सा एन्टी एलिमेन्टमा गइहाल्यो, फायर वाटरमा गइहाल्यो, वास्तु दोष छ, मेजर वास्तु दोष छ। यदि कुनै मान्छेले आफ्नो घरमा भान्सा कोठा नर्थमा राखेको छ त फायर, भान्सा कोठा भनेको फायर, फायर हुनुपर्ने अग्नि तत्त्वको एरियामा पहिलो प्रायोरिटी, तर कहाँ गइहालेको छ? जल तत्त्वमा गइहालेको छ, नर्थमा। त एनएनडब्लू, नर्थ, नर्थ नर्थ इस्ट र नर्थ इस्ट, यो चारवटै दिशा जल तत्त्वलाई रिप्रेजेन्ट गर्छ। यतातिर किचन जानु हुँदैन, एनएनडब्लूमा जानु हुँदैन, नर्थमा जानु हुँदैन, नर्थ नर्थ इस्टमा जानु हुँदैन र नर्थ इस्टमा पनि जानु हुँदैन। अर्को मैले कुन भने? Space element. Space element दुई ठाउँ हुन्छ। एउटा ब्रह्मस्थान पनि स्पेस एलिमेन्टसँग कनेक्टेड हुन्छ, घरको सेन्टर बिचको भाग पनि स्पेस एलिमेन्टसँग कनेक्टेड हुन्छ। र अर्को मेजर स्पेस एलिमेन्ट डब्लुएसडब्लुदेखि लिएर एनडब्लुसम्म, यो चारवटा डाइरेक्सन, एनडब्लु, डब्लुएनडब्लु, वेस्ट र डब्लुएसडब्लु, यो तपाईँको घरको स्पेस एलिमेन्ट हो। स्पेस एलिमेन्ट तपाईँको भान्सा कोठा यदि डब्लुएसडब्लुमा छ भने वास्तु अनुसार मिलेको छैन। तपाईँको भान्सा कोठा वेस्टमा छ भने वास्तु अनुसार मिलेको छैन। तपाईँको घरको भान्सा कोठा डब्लुएनडब्लुमा छ भने वास्तु अनुसार मिलेको छैन। तपाईँको घरको भान्सा कोठा एनडब्लुमा पनि छ भने मिलेको छैन। वेस्टको भान्सा कोठा हामी कुनै कुनै कन्डिसनमा सामान्य ट्रिटमेन्ट गरेर राख्न सक्छौँ। पश्चिममा यदि कसैको भान्सा कोठा छ भने नडराउनु, सामान्य रेमेडीबाट ठिक भइहाल्छ। तर भान्सा कोठाको लागि त्यो प्रोपरै राख्नुपर्ने ठाउँ चाहिँ होइन, छ भने डराइहाल्नु पर्ने पनि कुरा छैन। त यो जल तत्त्वको चारवटा दिशा सबभन्दा डेन्जर, सबभन्दा बढी घाटा यदि किचन एनएनडब्लु, एन, एनएनई र एनईमा छ भने सबभन्दा मेजर समस्या। त्यसपछि अलिकति कम, अलिकति थोरै, तर समस्या स्पेस एलिमेन्टले दिन्छ। सबभन्दा राम्रो south east, south south east र साउथ। त्यसपछि इएनई पनि राम्रो, इस्ट पनि राम्रो, इएससी पनि राम्रो सेकेन्ड लेभलमा। फर्स्ट लेभलमा यो राम्रो, प्रोपर फायर एलिमेन्ट। इएनई देखि इएससी यो भनेको एयर एलिमेन्ट, यो पनि राम्रो। पृथ्वी तत्त्व यो पनि चल्छ, अर्थ एलिमेन्ट। आज डे वानमा तपाईँले यति कुरा एकदमै दिमागमा सेट गरेर भोलि तपाईँ कसैले पनि सोद्धा कि फायर एलिमेन्टमा कुन कुन डाइरेक्सन पर्छ, क्लियरली भन्नु पर्यो। वाटर एलिमेन्टमा कुन कुन डाइरेक्सन पर्छ, फायर एलिमेन्टको एन्टी एलिमेन्ट वाटर र स्पेस हो, कुरा क्लियर बुझिहाल्नुहोस्। हामी वास्तु फर किचनमा छौँ त फेरि समग्र वास्तुको कुरामा दिमाग लगाउनु अहिले छैन। जस्तै वाटर एलिमेन्टको एन्टी एलिमेन्ट फायर, फायरको एन्टी एलिमेन्ट वाटर र स्पेस भयो, त्यस्तै अरू अरूको पनि एन्टी एलिमेन्ट हुन्छ। त त्यो समग्र वास्तुको कुरा भइहाल्यो। अहिले हामी स्पेसली किचनको कुरा मात्रै गर्दैछौँ। त्यो किचनसँग रिलेटेड कुरामा मात्रै ध्यानलाई लगाउनु छ। आजको टास्क मैले 3-4 वटा फलादेश तपाईँलाई बताएँ, कुन एलिमेन्टको स्वभाव के हुन्छ। यदि किचन इम्ब्यालेन्स छ भने हाम्रो लाइफको कुन कुन एरियामा प्रभाव पार्छ, relationship, health, money, cash flow, त्यो पोइन्ट तपाईँलाई याद गरेर आउनु छ। भान्सा कोठामा के के कुरा मिलेको छैन भने वास्तु दोष मान्ने, त्यो लिस्ट तपाईँलाई दिइसकेको छु। रेकर्डिङ हेर्ने, यो सबै कुरालाई तपाईँ बुझेर बसेपछि, किनकि 5 दिनमा तपाईँलाई फलादेश पनि सिक्नु छ। हामी सबैजना 9:25 प्रकट भइहाल्छौँ। 9:25 मा, 9:25मा 3 मिनट हामी ओम नमः शिवायको च्यान्टिङ गर्छौँ, त्यसपछि सेसन स्टार्ट गरिहाल्छौँ। तपाईँ मात्रै रेकर्डिङ सुनेर यो 5 दिनको कन्टेन्टको गहराइमा जान सक्नुहुन्न। लाइभ क्लासको बेग्लै पावर हुन्छ। लाइभ क्लास जो तपाईँ लाइभ बस्नुहुन्छ ननिदाइकन, फेरि क्यामेरा अफ गरेर कोही निदाइहाल्नुभयो, जय शिव शम्भु। अब निद्रा लाग्नु स्वाभाविक छ, जम्मा 99 पे गर्नुभएको छ। कतिजनालाई त आजै लागेको होला कि धेरै कुरा आइसक्यो, भइसक्यो, पैसा वसुल। त्यो पेमेन्टलाई हेर्नुभयो भने निद्रा लाग्नु स्वाभाविक छ। हामी 8:25 मा, 8:25 मा हामी जुम ओपन गर्छौँ। भोलिदेखि तपाईँ क्लासमा 8:25 प्रकट भइहाल्ने। 8:25 हाम्रो क्लास स्टार्ट हुन्छ। 8:25 टाइम ओके, 8:25 ओके। ओके छ भने यसो थम्सअप गर्नुहोस्, दुवै यसो हात ल्याउनुहोस्, क्यामेराको अगाडि थम्सअप सो गर्नुहोस्, अलिक एनर्जी। हामी कुरा गर्दैछौँ फायर एलिमेन्टको, अग्नि तत्त्वको, ऊर्जाको, एक्सनको। शरीरलाई अलिकति ऊर्जावान बनाउनुहोस्। हेर्नुहोस् हाम्रो एस्ट्रोलोजर सुजन अधिकारीजी कति ऊर्जावान देखिनुहुन्छ, त्यस्तो ऊर्जावान बन्नुहोस्। एस्ट्रोलोजर सुजन अधिकारी।
नमस्कार।
सबै आरामको सर सुजन।
नमस्कार।
सायद उहाँको नेट आज अलिकति सुजनजीको इम्ब्यालेन्स छ, it's okay. एउटा दुईटा क्वेसन, असाइनमेन्ट, अब्जेक्टिभ क्वेसन त्यहाँ भोलि अपलोड हुन्छ, त तपाईँ सबैले त्यो हेर्नुहुन्छ। क्लास रेगुलर हुन्छ, 5 डेज नो ब्रेक। र भोलिदेखि हामी डाइरेक्सनमा प्रवेश गर्छौँ। प्रत्येक 16 डाइरेक्सनमा भान्सा कोठालाई राखेर फलादेश सिक्छौँ, प्रभावलाई बुझ्छौँ। Very advance content. अब एक दुईजनाकोमा जिज्ञासाले लिइहाल्नु, सबैको जिज्ञासा लिन सकिँदैन। हामी 8:25 जुम ओपन गर्छौँ र 9:45 अफ गरिदिन्छौँ। तर आज अलिकति 4-5 मिनटमा एक्स्ट्रा लिँदैछु। निर्मला पियाजी।
गुरु नमो नमः।
नमो नमः।
के अरे यो सेकेन्डको अप्सन एकचोटि देखाइदिनु न गुरुजी मलाई।
सेकेन्डको के भन्नुभयो?
भान्साकोठा सेकेन्ड अप्सनमा पनि राम्रो भनेर हजुरले भन्नुभएको थियो यहाँ यसो।
सेकेन्ड अप्सन भनेको जल तत्व र स्पेस एलिमेन्ट छोडेर जहाँ पनि राम्रो, यसरी बुझ्नुहोस्। तपाईँलाई जल तत्वको चारवटा दिशा थाहा भइहाल्यो नि, र स्पेस एलिमेन्टको चारवटा, त्यो बाहेक कहीँ पनि छ भने नडराउनु। सबभन्दा राम्रो अग्नि तत्त्वमा छ भने राम्रो, south east, south south east र साउथ, यो तीनवटा दिशामा छ भने बेस्टमा बेस्ट भइहाल्यो।
राम्रो।
त्यो बाहेक बाँकी जति पनि डाइरेक्सन छ त्यहाँ पनि छ भने it's okay, second option त्यो भयो। कहाँ नहुनु पर्ने?
हस्, thank you Guru.
जल तत्त्वमा नहुनु पर्ने, आकाश तत्त्वमा नहुनु पर्ने।
जल तत्त्व र स्पेस। हस्, thank you Guruji.
Shiv चालिसेजी।
गुरु नमो नमः।
नमो नमः।
मैले पनि यो मेरो त अब हजुरले भनेअनुसारको यो राम्रै उसमा पर्यो, किचनमा माथिल्लो उसमा पर्छ फ्लोरमा। तर मलाई एउटा जिज्ञासा अचम्मै लाग्यो, यो के लाग्यो भने हजुरले चाहिँ यो जुममा दिनुभएको त्यो 19 19 छ नि गुरु, यसको केही छ कि महत्त्व? मलाई मेरो पनि मोबाइलको लास्ट नम्बर चाहिँ 19 19 परेको कारणले मलाई साह्रै उ भयो, जिज्ञासा भयो।
अब तपाईँ मोबाइल न्युमरोलोजीको क्लासको कुरालाई यो वास्तु फर किचनमा ल्याएर कनेक्ट गरिदिनुहुन्छ।
नै नै, मलाई त्यो 19 19ले चाहिँ 19 19ले मलाई चाहिँ सताइरहेको थियो, अनि त्यसमा आएर अहिले मलाई एकदमै ऊ भयो कि अब वास्तुले पनि अब
जो आज जतिजना होइन, 1919 तपाईँको त्यो अब त्यो राम्रो नम्बर छ। अब मोबाइल न्युमरोलोजी जुन बिहान तपाईँ पढ्नुहुन्छ त्यसलाई अहिले मिक्स नगर्नुहोस् न, बाँकी फ्यामिली मेम्बर फेरि कन्फ्युज भइहाल्छ।
हजुर, नै मैले अहिले अब यस्तो भने मेरो किचन हजुरले भनेअनुसारको मेरो किचन अब यो जुन उसमा पनि राम्रै उसमा परेको रहेछ, त्यसमा खुसी लागेको छ अहिले।
राम्रै उसमा दिशाको नाम भन्नुहोस्, उसमा मतलब कसमा दिशा भन्नुहोस् न सिधा।
यो NWN S NWE।
NWE भन्ने कुनै दिशा नै छैन।
भन्नाले यो उत्तर र पूर्वको चाहिँ उसमा
नर्थ इस्ट पछि ENE भन्दै हुनुहुन्छ?
हजुर।
ग्रिडिङ त गर्नुभएको छैन, अनुमान न हो।
अनुमान हो, ग्रिडिङ त गरेको छु।
सारा खेल ग्रिडिङमा चेन्ज भइहाल्छ, अनुमानको कुनै मतलब छैन। नारायण कुसुम सेडाईजी, त्यसपछि श्रीधर।
गुरु नमस्कार।
नमस्कार।
अब धेरै लामो क्वेसन मैले गरिनँ। भोलिको एसाइनमेन्ट हजुरले भनेअनुसार मेरो घरको भान्सा कोठा कुन दिशामा छ भनेर पत्ता लगाउनु जुन एउटा मोबाइलको
अहिले अनुमानै हो। अहिले तपाईँ एक्चुअल जबसम्म तपाईँ ग्रिडिङ सिक्नुहुन्न, त्यो त तपाईँ वास्तुको एडभान्स कोर्समा सिक्नुहुन्छ।
हजुर।
जबसम्म तपाईँ आफ्नो घरको वा क्लाइन्टको ग्रिडिङ गर्ने कुरा बुझ्नुहुन्न, एक्चुअल अहिले अनुमानैको भरमा पत्ता लगाएर आउनुहोस्, त्यो भनेको।
हजुर। अहिले अनुमान गर्नलाई म घरको सेन्टरमा बसेर
हो, तपाईँ घरको सेन्टरमा, सबैजना ध्यान दिनुहोस्, अनुमान गर्नको लागि सिम्पल उपाय के छ, घरको सेन्टर ब्रह्मस्थानमा उभिएर अनि मोबाइलको कुनै पनि कम्पास ओपन गरेर अनि त्यहाँ तपाईँ हेर्नुहोस् कि south east, south south east, मतलब 16 डाइरेक्सनवाला कम्पास निकालिहाल्नु होला, अनि हेर्नुहोला र त्यसपछि किचन हेर्नुहोला कुन दिशातिर छ, मोटामोटी यसले त्यसरी अनुमान गर्नुहोस्।
बस त्यति नै हो, त्यति नै हो, अरू धेरै कुरा अहिले मैले गरिनँ गुरु।
हो,
धन्यवाद गुरु।
ठिक छ।
हजुर, नमो नमः गुरुदेव।
श्रीधरजी।
यो पुरै घरको हेर्दाखेरि चाहिँ हाम्रो किचन चाहिँ नर्थमै पर्छ होइन? अनि भान्सा कोठा मात्रै हेर्दाखेरि भान्सा कोठालाई मात्रै हेरेर गर्दा
त्यसरी भान्सा कोठा मात्रै हेरिँदैन, भान्सा कोठा पुरा घरको सेन्टरबाट हेरिन्छ, पुरै घरको बिच भागमा उभिएर अनि भान्सा कोठा हेरिन्छ।
त्यसरी हेर्दा त नर्थ साइडमै पऱ्यो किचन चाहिँ।
त तपाईँको किचन नर्थ साइडमा छ, जल तत्त्वमा छ।
हजुर। त्यो भान्सा मात्रै हेरेर मिलाउन चाहिँ सम्भव हुन्छ कि हुँदैन फेरि पछि?
त्यो रुलै होइन त्यसरी हेरिँदै हेरिँदै।
हस् गुरुदेव।
अब म छु नेपालमा र भन्छु कसैले कि तपाईँहरू मानिहाल्नुहोस् कि म अमेरिकामा छु, त त्यो सम्भव छ? मेरो एक्चुअल पोजिसन जे छ त्यसलाई म कल्पनाबाट भन्छु कि अर्को कुरा तपाईँहरू मान्नुहोस्, त त्यो मानेर कहीँ मेरो पोजिसन चेन्ज भइहाल्छ?
त्यो सम्भव छैन। हो। पुरै घरमा हेर्दा चाहिँ नर्थ साइडमै परेछ।
त हरेक मेजर एक्टिभिटी वास्तुमा ब्रह्मस्थानबाट हेरिन्छ। टोयलेट ब्रह्मस्थानबाट हेर्नुपर्छ, सेप्टिक ट्याङ्क ब्रह्मस्थानबाट हेर्नुपर्छ, डाइनिङ ब्रह्मस्थानबाट हेर्नुपर्छ, स्टडी एरिया ब्रह्मस्थानबाट, वाटर स्टोरेज ब्रह्मस्थानबाट।
अरू सबै पानी तत्त्व पनि मिलेको छ, ट्याङ्की।
त्यसलाई तपाईँ त्यो एरियामा गएर हेर्ने होइन। All the major activities from the center of gravity ब्रह्मस्थान।
पानी तत्त्व चाहिँ राम्रो मिलेछ, ट्याङ्की चाहिँ एकदम मिलेछ, किचन चाहिँ ठ्याक्कै अपोजिटमा पऱ्यो कि।
अहिले तपाईँ अनुमान गर्नुहोस् न, ग्रेडिङ पछि खेल चेन्ज हुन्छ नि। ओके, मिना बानिया छेत्रीजी, त्यसपछि महेन्द्र तिमसिनाजी।
गुरुदेव नमन।
नमो नमः।
मेरो चाहिँ नि सबै यो 2.5 फ्लोरको उसमा सबै दुईटा तिनवटा किचन छ, तिनटै किचन चाहिँ नि इस्टमा परेको छ गुरुदेव। तर पानी जुन बेसिन छ त्यो चाहिँ नि साउथमा छ।
अहिले त्यसको बारेमा बताउनु, त्यसको डेप्थमा जाउँ। इस्टमा छ भने यदि एक्चुअली किचन तपाईँको इस्टमा छ भने not good, मतलब ब्याड, त्यो नराम्रो होइन, डराउनु परेन।
सबै सबै इस्टमै छ।
तर त्यहाँ ट्रिटमेन्ट, सिम्पल ट्रिटमेन्ट गर्नुपर्छ, जुन ट्रिटमेन्ट तपाईँ सिक्नुहुन्छ यहाँ।
हस् हस्।
महेन्द्रजी, त्यसपछि केशव सापकोटाजी।
गुरुदेव नमस्कार।
नमस्कार।
मेरो एउटा जिज्ञासा भनेको हजुरले जुमको च्याट बक्समा लेख्ने भन्ने कुरामा मेरो जुमको च्याट बक्स ओपन भएन, यसमा के समस्या भयो होला? र अर्को क्वेसन भनेको भान्सा कोठामा आगो र पानी त सँगै चाहिन्छ, तर त्यसलाई कसरी मिलाएर राख्ने भन्ने एउटा क्वेसन रह्यो। आगो कतापट्टि र त्यो धारा युज गर्ने धारा कतापट्टि भन्ने कुरो
त्यो बताउँछु। आज हामी मेजर फ्रेमलाई बुझ्यौँ, भोलि त्यसै कुरामा जान्छु। किचनभित्रको हरेक पार्टलाई म्यानेज गर्ने कुरा भोलि हामी धेरै मेजर कुरा सिक्नेवाला छौँ।
हजुर, च्याट बक्स ओपन नहुनुको कारण चाहिँ मेरो तर्फबाट हो कि?
च्याट बक्स ओपन छ, तपाईँलाई आएन, सबैको म्यासेज आइरहेछ।
ए, मेरो त च्याट बक्स नै खुल्दैन, अरूको म्यासेज नि म देख्दिनँ, मेरो लेख्ने ठाउँ पनि आउँदैन।
खुल्छ, खुल्छ। होइन, त्यो पर्सनल गरेको छु, तपाईँ अरूले पठाउन पाउनुहुन्न, मलाई मात्रै पठाउन पाउनुहुन्छ। नत्र एकले अर्काले पठाउने व्यवस्थामा के हुन्छ भने क्लास चलिरहन्छ अनि एक अर्काको बिचमा फेरि अन्य कन्भर्सेसन स्टार्ट नभइहालोस्। केशव सापकोटाजी।
प्रणाम गुरुदेव।
नमो नमः।
गुरुदेव, हाम्रो किचन मेरो थर्ड फ्लोरमा छ किचन, र अहिले मैले वास्तुको क्लास लिइरहँदाखेरि लगभग ब्रह्मस्थानमै मेरो किचन पर्यो। तर कस्तो छ ब्रह्मस्थान रुमभन्दा अलिक रेक्ट्याङ्गुलर सेपमा छ रुम, 18 बाई 12 को रुम छ र त्यो ब्रह्मस्थानको साउथमा, साउथ इस्टमा किचन आउने एरिया किचन र त्यसको जस्ट नर्थ वेस्टमा चाहिँ डाइनिङ परेको छ। अब यसलाई चाहिँ वास्तु दोष मान्न मिल्ने कि नमिल्ने, कस्तो कस्तो हुन्छ गुरुदेव?
अब ब्रह्मस्थानमा यदि किचन छ भने यसलाई दोष मानिन्छ एज पर वास्तु है। तर ब्रह्मस्थानको कति एरिया भित्र छ, ब्रह्मस्थानको आफ्नो एरिया हुन्छ, त्यसको कोर एरियामा छ कि त्यसको सेकेन्ड्री एरियामा छ, त्यो कुरा वाच गर्नु जरुरी छ। त अहिले भोलिको क्लास पछि तपाईहरुलाई एक्ज्याक्ट थाहा भइहाल्छ कि किचन भनेको के। अहिले तपाईँ किचन भनेको के त्यो कुरा अझै तपाईलाई डिप लेभलमा भोलि थाहा हुन्छ। त्यसपछि तपाईँ दोषको कुरा अहिले आफ्नो घरसँग जोड्नु होला। अहिले आजको कन्टेन्टलाई मजाले तयारी गरेर आउनु छ सबैजनालाई। प्रकाश कार्कीजी।
हस् हस्।
प्रकाशजी अनम्युट गर्नुहोस् फास्ट।
गुरु नमस्कार।
नमस्कार।
हजुरको यो मलाई अब यो भान्सा कोठाको बारे त भोलि पढेपछि बुझिन्छ, ठिकै छ। मैले त्यो संस्कार एकाडेमी.नेटमा गएर चाहिँ हाम्रो त्यो उसमा चाहिँ 5 डेको ऊ भनेको चाहिँ मैले भेटिनँ होइन सर?
त्यो तपाईँको ड्यासबोर्डमा आउँछ।
एउटा
पहिला तपाईँ लगइन, तपाईँ नयाँ नयाँ हुनुहुन्छ?
हजुर नयाँ छु म।
तपाईँ पहिला के गर्नु होला, तपाईँलाई वाट्सएप ग्रुपमा आज नोटिस आउँछ अहिले क्लास सकेपछि, त्यहाँ sanskar.academy.net खोल्नुहुन्छ नि, त्यहाँ रजिस्टर भन्ने बटन आउँछ माथि।
हजुर रजिस्टर गरिसकेँ मैले।
त तपाईँ रजिस्टर गरिसकेपछि त्यो इमेल तपाईँ हाम्रो स्टाफलाई पठाइदिनु होला, अनि त्यो इमेलमा अफिसले एसेस दिएपछि बल्ल कोर्स तपाईँको देखिन्छ,
हजुर। ए हजुर।
अहिले देखिँदैन। त्यही इमेलबाट लगइन गर्नुहोला र भोलि तपाईँलाई 2 बजे पछि त्यो इमेल तपाईँ पठाइदिनु अहिले हाम्रो टिम मेम्बरलाई, उनीहरू भोलि 11 बजे अफिस आउँछ, त्यसपछि 2 बजेसम्म तपाईँ सबैको एसेस पाइहाल्नुहुन्छ।
ए हजुर। हुन्छ गुरु। अनि अर्को कुरो त्यो हामीले यो 55 डेमा छ नि गुरु, न्युमरोलोजी क्लास हुन्छ होइन गुरु यसमा?
न्युमरोलोजी क्लास त बेग्लै टाइममा चलिरहेछ नि।
यो 55 डेमा हुँदैन?
यो वास्तुको एडभान्स कोर्समा?
हजुर।
वास्तुको एडभान्स कोर्समा न्युमरोलोजी हुँदैन, न्युमेरो वास्तु एउटा बेग्लै कोर्स बोनसको रूपमा पाउनुहुन्छ।
ए, त्यो छुट्टै भनेपछि त्यो छुट्टै जोइन गर्नुपर्ने भयो भने त त्यसमा एड गर्नुपर्ने।
न्युमरोलोजी त बेग्लै छुट्टै हो, न्युमरोलोजी त वास्तुभन्दा कम्प्लिट फरक कुरा भइहाल्यो।
बिहान बिहान सुरु हुन्छ गुरु त्यो?
त्यो त अलमोस्ट 50% त्यो कोर्स गइसकेको छ।
ए हुन्छ गुरु।
त्यो एडमिन अरू अन्य कोर्सको बारेमा तपाईँ हाम्रो एडमिन टिम मेम्बरसँग कुरा गर्नु होला नि, केही छ। ओके मुकेशजी, मुकेशजीको अनम्युट भएन, it's okay. त्यसमा अन्य कुनै फ्यामिली मेम्बरलाई कुनै कन्फ्युजन र डाउट छैन। र अहिले 1-2 दिन तपाईँ क्वेसन कम गर्दा राम्रो हुन्छ। तपाईँ 2 दिन पछि जिज्ञासा, भोलि तपाईँको धेरै कुरा क्लियर भइहाल्छ। तर आज तपाईँ एलिमेन्टको कुरा, डाइरेक्सनको कुरा, कुन एलिमेन्टमा कुन कुन डाइरेक्सन पर्छ त्यो सबै कुरा लर्न गरेर आउनु पर्यो। अलिकति अझै भोलिदेखि एलर्ट भएर क्यामेरा अन गरेर रेडी भएर मजाले एनर्जीको साथ फायर एलिमेन्टलाई हामी किचनलाई पढ्दैछौँ, त्यो आगो तपाईँको फेसमा, आँखामा, शरीरमा देखिनु पर्यो। अग्नि तत्व अलिकति प्रज्वलित हुनु पर्यो। डन। फेस अलिकति कन्फिडेन्ट हुनु पर्यो, अलिकति फेस उदास हुनु भएन, एनर्जी डाउन हुनु भएन। गणेशजी हो, be bold and be confident, wonderful. Homnath दाहालको के छ कुरा?
गुरुदेव नमस्कार।
नमस्कार।
त्यो घरको ब्रह्मस्थानको क्या गुरुदेव, मलाई जान्न मन लागेको, त्यो घरको साइज अनुसार त्यो ब्रह्मस्थानको स्पेस कति हुन्छ भन्ने हुन्छ होला नि?
ब्रह्मस्थानको छुट्टै साइज छ। ब्रह्मस्थान निकाल्ने धेरै एडभान्स फर्मुला हुन्छ, टेक्निकहरू हुन्छ र त्यो ब्रह्मस्थान कसरी निकाल्ने, के गर्ने, त्यो कुराहरू यसमा आउँदैन। त्यो त हामी जब वास्तुको एडभान्स कोर्समा जान्छौँ त्यसमा हुन्छ। ब्रह्मस्थान तपाईँ आफ्नो घरमा कति एरियासम्मलाई ब्रह्मस्थान मान्ने, 3 आनाको घरमा कति क्षेत्रफललाई ब्रह्मस्थान मान्ने र 7 आनाको घरमा कति एरियालाई ब्रह्मस्थान मान्ने, एक्ज्याक्ट त्यो कुराहरू बेग्लै कुरा भयो।
हस् हजुर।
हामी यहाँ कम्प्लिट किचनको मात्रै ओन्ली 5 डेज किचन भान्सा कोठा। ऋषि भूषालजी, अनम्युट गर्नुहोस् ऋषिजी। ऋषिजी पछि लास्ट मैले दिएँ डिबी खड्का लास्ट, त्यसपछि हामी क्लोज गर्छौँ।
नमो नमो गुरुदेव।
भन्नुहोस् डिबीजी।
गुरुदेव, हजुरले भनेअनुसार चाहिँ अब सबै कुरा चाहिँ अब आफ्टर ग्रेडिङ सबै थाहा होला त्यो डिरेक्सनको बारेमा, तर यसो गेस गर्दाखेरि चाहिँ किचन चाहिँ सही दिशामा जस्तो लाग्यो। हजुरले एउटा कुरा भन्नुभएको थियो नि गुरुदेव, यो खाना पकाउँदाखेरि फेसिङ चाहिँ कुन डिरेक्सनमा हुनुपर्छ, यो चाहिँ हल्का कन्फ्युज भयो गुरुदेव, यो प्रश्न भएको।
जुन कुरा आज कोभर भएको छैन त्यो भोलि पर्सि नेक्स्ट क्लासमा फर्दर क्लासमा आउँछ। ऋषि भूषालजी तपाईँ अनम्युट गर्न सक्नु भएन, तपाईँ अनम्युट गर्न सक्नुहुन्छ। बोल्नुहोस् ऋषिजी।
हजुर गुरुदेव नमस्कार।
नमस्कार
गुरुदेव। मैले यो वास्तुको अलिकति हिस्ट्रीको बारेमा बुझ्न खोजेको हो गुरुदेव। यो हिस्ट्रीको चाहिँ सुरुवात कसरी भयो भनेर यसको चाहिँ अलिकति इतिहास बुझ्न खोजेको गुरुदेव।
ठिक छ, भोलि केही समय इतिहास भूगोल दुवैमा हामी समय दिन्छौँ, तर यो कम्प्लिट स्पेसिफाइड टपिक भएको कारणले बेसिक वास्तु भएको भए त हामी अन्य कुराहरूमा त्यहाँ टाइम दिन्थ्यौँ, यसमा हामी अलिकति केही समय भोलि प्लस गरौँ, नो वरी। बालकृष्ण शाहजी।
गुरुदेव नमो नमो।
नमो नमो।
गुरुदेव एउटा अलिकति कन्ट्रोभर्सी भयो कि हजुरले चाहिँ अघि किचन, हाम्रो किचन कहाँ छ पत्ता लगाउनलाई पहिला ब्रह्मस्थानमा गएर पत्ता लाग, त्यहाँ कम्पास हेर्ने भन्नुभयो। अहिले ब्रह्मस्थान पत्ता लगाउनलाई पनि फेरि त्यो अलिकति
होइन, ब्रह्मस्थानको टोटल एरिया पत्ता लगाउन बेग्लै कुरा छ। मतलब तपाईँको घरमा ब्रह्मस्थान त बिचको भाग भयो, तपाईँको जुन घर बनेको छ त्यसको सेन्टर इजिली तपाईँ बुझ्न सक्नुहुन्छ कि यो हो सेन्टर, त्यहाँ उभिएर कम्पास निकाल्नुहोस्। तर मेरो घरमा ब्रह्मस्थानको टोटल क्षेत्रफल कतिलाई मान्ने, that is another things.
कुरा बुझ्नुहोस्, तपाईँको घरमा ब्रह्मस्थानभित्र कति क्षेत्रफललाई लिने त्यो बेग्लै कुरा भयो, तर घरको बिचमा उभिनु त्यसमा कुनै कन्फ्युजन छैन। तपाईँ मजाले घरको मोटामोटी सेन्टरलाई ब्रह्मस्थान मानेर उभिँदा भयो।
घरको एरिया अनुसार फरक पर्छ गुरु त्यो?
फरक पर्छ, त्यो बेग्लै फर्मुला छ।
Thank you.
तपाईँ सबैको समय शुभ रहोस्। रेकर्डिङलाई रिभ्यू गरेर भोलि हामी एकदमै मेजर र अझै नयाँ कुरा सिक्नको लागि कनेक्ट हुन्छौँ। सबैको समय शुभ रहोस्। सबैजनालाई ओम नमः शिवाय, नमो नमः।
ओम नमः शिवाय।
ओम नमः शिवाय।
नमः शिवाय। राधे राधे गुरुदेव।
राधे राधे। ओम नमः शिवाय।
ओम नमः।